कृष्ण दाई नमस्कार।
नमस्कार भाइ।
र हजुरलाई विभिन्न ठाउँहरूबाट चाहिँ विभिन्न उपहारहरू आउँदैछन् होइन। डिलामुनी कृष्ण दाईको बोली मन पर्यो, यो मन पर्यो होइन, जोताइहरू मन पर्यो, गोरु पनि चाहिँ उहाँको राम्रै छन्, बलियै छन्, ठिकै छ भनेर सबैले भन्नुभएको छ। विशेष गरेर हाम्रो पहिलो उपहार पठाउँदै हुनुहुन्छ हाम्रो सुरेश गुरुङ सरले लमजुङबाट होइन। उहाँसँग कुरा पनि हजुरको भयो होला।
भयो भयो।
उहाँलाई के भन्न चाहनुहुन्छ, कस्तो हलो तपाईँलाई पठाउँदै हुनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सुरेश गुरुङ भाइलाई, किनभने तपाईँ गुरुङको छोरो हो, बोलेपछि काम गर्नुहुन्छ होइन।
हो,
यो छेत्री बाहुनको जस्तो यो गर्छु त्यो गर्छु भन्ने काम गर्न नसक्ने त्यो झुटो आश्वासन हजुरले दिन सक्नुहुन्न। एउटा डिलामुनी कृष्ण दाईलाई गुरुङको छोराले उपहार दिँदै हुनुहुन्छ, म अत्यन्त नै खुसी छु। आउँदै गरेको 2082 सालको हजुरलाई अग्रिम शुभकामना दिन चाहन्छु, किनभने गुरुङको छोरो हो नि, झुट बोल्न जान्नुहुन्न नि होइन।
हो,
त्यही भएर पहिलो उपहार यो लमजुङ जिल्लाबाट सुदन गुरुङ भाइले पोखरासम्म पठाइदिन्छु, पोखराको सुरज गुरुङ, त्यसपछि पोखराको तपाईँको एउटा आफ्नो मान्छेको नम्बर पठाइदिनु होला भन्नुभएको छ।
सुरज गुरुङ। उहाँले चाहिँ हलो कस्तो पठाउँछु भन्नुभयो हजुरलाई?
हलो करुवासहित ठोकेर पठाइदिन्छु भन्नुभएको छ। अब त्यो हलो त यहाँ आइसकेपछि मात्रै थाहा हुन्छ। यो जमिन अनुसार आफ्नो आफ्नो भेग अनुसारको हलाहरू बनाइन्छ कि। र लमजुङको हलो अब यहाँ स्याङ्जाको आँधी खोला एक
अरू एकजना साथी, पर्वतको साथीले मलाई अहिले भिडियो पठाउनु भयो, म एकल गोरु नि पठाइदिन्छु डेलामा कृष्ण म।
होइन, गोरु अब त्यो पठाउँछु भनेर अहिले त्यो उहाँले पठाउन सक्नुहुन्छ हुनुहुन्न। त्यो म
पर्वतको साथीले म तपाईँलाई भिडियो त पहिला हाल्छु अनि हेरेपछि प्रतिक्रिया दिउँला।
अहिले मलाई गोरुको आवश्यक छैन। मैले यी गोरु मैले 5-7 वर्ष गोरु 2 लाख होइन 5 लाख दिए पनि मैले मेरा गोरु दिँदिनँ।
होइन, हजुरलाई फ्रीमा एकल गोरु पठाइदिने अरे पर्वतका।
होइन, चाहिँदैन चाहिँदैन। मैले पर्वतै गोरु लिएर आएको छु, मलाई त्यो फ्रीमा पनि त्यस चाहिँदैन, मलाई उपहार पनि मलाई चाहिँदैन।
होइन, हजुरले यसो गर्न पनि सक्नुहुन्छ नि, गोरु उहाँले उपहार दिएपछि कुनै अर्को चाहिँ व्यक्तिलाई, परिवारलाई ल यो गोरु चाहिँ नि पाल्नुहोस् जोत्नुहोस् भन्न नि त सकियो।
होइन होइन, मैले त्यसरी दिँदैन। मलाई कसैले उपहार, मैले हिजो पनि भनिसकेको छु, यो खानी पाल्पा जिल्लाको खानी छाप 3 दिलबहादुर गा अहिले रोमानिया हुनुहुन्छ। उहाँ मिसन शान्ति सेना युएन गएर आउँदाखेरि मलाई एउटा घडी ल्याइदिनु भएको थियो र म स्याङ्जा के कार्यक्रममा जाँदाखेरि उहाँ कार्यरत स्याङ्जामा हुनुहुन्थ्यो। डिलामुनी कृष्ण दाईलाई एउटा घडी ल्याइदिएको छु भनेर मलाई एउटा घडी बाँधिदिनु भयो मेरो हातमा होइन। यो 2000 कति 63, यो 63 हो कि 64 सालको कुरो हो। त्यो 64 सालमा दिएको घडी अहिलेसम्म त्यो बिग्रे पनि त्यो मैले आफ्नो उपहार मैले राखेको छु। अब उहाँ रोमानियाबाट नै आउँदै हुनुहुन्छ फेरि होइन, अहिले उहाँ भैरवामा बस्नुहुन्छ उहाँको फ्यामिली बच्चाहरू। अब त्यसपछि उहाँसँग नि म भेट हुन्छु। मेरो सम्पूर्ण कारोबारहरू पनि भैरवा यो नवलपरासीको सुनवलतिर छ होइन। त्यताखेरि उहाँ आउँदै हुनुहुन्छ, म उहाँ जाने हो। तर मलाई दिएको उपहार मैले त्यसरी चाहिँ यो फुटो टुटो भनेर मैले फाल्दिनँ, मैले आफ्नो त्यो उपहार सम्हालेर राख्छु कि। र मलाई त्यो गोरु राख्न चाहिँदैन र चाहिँ मेरो गोठमा ल्याएर गाउँमा ल्याएर बाँध्ने ठाउँ पनि छैन।
त्यो भनेपछि गोरु बरु चाहिएन, बरु अरू चाहिँ केही भएदेखि हजुरको खुसीले, दबाब होइन, खुसीले चाहिँ केही छ भने ठिकै छ, स्वीकार्य हुन्छ।
खुसीले स्वीकार्य हुन्छ, तर गोरु मैले स्वीकार्दिनँ। मसँग भैँसी पर्वत कार्किनेटको छ, गोरु पर्वत पाङका छन्, त्यो मलाई किन चाहियो त्यो ठाउँको?
चाहिएन,
चाहियो चाहिएन, त्यही नि
सबै कुरा पर्वतका जोड्नु भएछ है।
जोडेको छु मैले।
ल हस्, हुन्छ।
ल हस्, धन्यवाद।